आदरणीय मिडियाकर्मी साथीहरू, महिला सज्जनवृन्द, सबै बौद्धिक तह र तबकाका व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूले गराउनुहुनेछ प्रतिपक्षी चेतना, अपोजिसन माइन्ड। 3 मिनट मेरो सकियो होला। गोपालजीलाई पनि देखेको छु मैले, त्यस्तै रोहित सर लगायत सबै विख्यात राष्ट्रिय टेलिभिजन, अनलाइन मिडिया, युट्युब र विभिन्न सोसियल मिडियाबाट पाल्नुभएका आदरणीय मिडियाकर्मी साथीहरू, महिला सज्जनवृन्द, सबै बौद्धिक तह र तबकाका व्यक्तित्वहरू। अब यो 3 मिनट भने त कस्तो हुन्छ भने कमजोर हुन्छ। त्यसो भएको हुँदाखेरि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूले गराउनुहुनेछ प्रतिपक्षी चेतना, अपोजिसन माइन्ड। 3 मिनट मेरो सकियो होला। गीत सङ्गीतमा झुम्ने तपाईँहरूको त्यो अभिरुचिमाथि हस्तक्षेप गर्नु भने पाप हुन्छ। अब यो 3 मिनट भने त कस्तो हुन्छ भने मैले त यो कता हो जिली कता हो गाँठी पहिलाउनै सक्दिनँ। तपाईँहरूले यो टपिक राख्नु भएको छ, यो धेरै गहन विषय हो। यसमा लेक्चर दिनु जरुरी पनि छैन, किनभने जो मान्छे मिडियामा तपस्या गरेर बसेको छ त्यसले मिडियालाई आउटसाइडर भएर निहालिरहेको कुनै मान्छेलाई माइक थम्याइसकेपछि इन्द्रको अगाडि जब स्वर्गको बयान गरिन्छ त्यहाँ कमजोरी अवश्य पनि प्रकट हुन्छ। त्यसकारण मेरा कमजोरीहरू अब प्रकट हुन सुरु हुनेछन्। वैदिक साहित्यले के पुष्टि गरेको छ भने नारद मुनि पहिलो मिडियाकर्मी हो। एक दिन नारदजी सत्यलोक पुगिगया, लोको गरो हित भनी, ब्रह्मा त्याइ थिया पर्या चरणमा केही बताऊ भनी। ब्रह्माजीलाई विश्वको खबर पुर्याउने पहिलो व्यक्ति नारद मुनि। नारद मुनिको अर्को संस्करण तपाईहरूलाई थाहा छ, द्वापर युगमा सञ्जय धृतराष्ट्र, उहाँ आँखा देख्न सक्नुहुन्न थियो, दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँलाई महाभारतको सबै कथा लाइभ टेलिकास्ट गरे जस्तो उहाँले बताउनु भयो। र आज मिडिया धेरै विस्तारित भएको छ, मिडिया एउटा विश्व भएको छ। त्यो ग्लोबलाइजेसनको दुनियाँमा मिडिया बिना तपाईँले सोसाइटीको कल्पनै गर्न सक्नुहुन्न। सोसाइटी र मिडिया भनेको पानी र माछा जस्तो सम्बन्ध छ। लोकतन्त्रको त सबैभन्दा दरिलो पिल्लरै मिडिया हो। सिभिल सोसाइटीको आवाज बुलन्द गर्ने सबभन्दा प्रभावकारी माध्यम मिडिया हो। र जहाँ लोकतन्त्र समाप्त हुन्छ त्यहाँ मिडिया पनि कमजोर हुन्छ। त्यसो भएको हुँदाखेरि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सबै मान्छेले मिडियाकर्मी हुने सौभाग्य पाउँदैनन्। हुन त अहिले एउटा मिथक तोड्न खोजिएको छ, प्रत्येक घरमा बसेका हरेक मान्छे मिडियाकर्मी, हरेक मान्छे कलाकार। टिकटकले कलाकार बनाइदियो, युट्युबले मिडियाकर्मी बनाइदियो, जीमेल अकाउन्ट खोल्नुहोस् मिडियाकर्मी बन्नुहोस्। तर याद गर्नुहोला, मिडियाकर्मी हुनु भने खास मान्छे हुनु हो, स्पेसल मान्छे हुनु हो, तालिम प्राप्त व्यक्ति जो समाजलाई खबर पुर्याउन योग्य छ। खास गरी इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया, जर्नलिजममा पनि उपयुक्त मान्छे, right man in right place भन्ने मान्यता यहाँ लागू गर्नुपर्छ। र अहिले वर्षायामका छाते च्याउ सरह मानिसहरू म पनि मिडियाकर्मी हो भनिरहेका छन्। एन्ड्रोइड मोबाइल हातमा छ, तुरन्तै मिडियाकर्मीको रूपमा उसले आफूलाई रूपान्तरित गर्ने एक खालको भ्रम पाल्छ। तर अब यो खरे खोलो सुक्नेवाला देख्छु म। त्यसकारण पागो माटो जति ल्यायो ल्यायो, अब नदी बग्छ मिडियाको। मिडिया भनेको माध्यम र माध्यम उत्कृष्ट हुनुपर्छ। यसमा अर्ती उपदेश नदेऊ। क्रिएटिभ माइन्ड, कल्पनाशील व्यक्ति र मिडियाको तागतलाई खास ठाउँमा प्रयोग गर्न सक्ने व्यक्ति नै खास मिडियाकर्मी हो। म अन्तिममा एउटा प्रसङ्ग भन्न चाहन्छु। अमेरिकन तात्कालीन राष्ट्रपति रिचर्ड निक्सनलाई वाटरगेट काण्डमा पदबाट च्युत गराउन सक्ने तागत मिडियाकर्मीको थियो। तपाईँलाई थाहा छ त्यो घटना, तपाईँहरूले अपडेट गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मैले मिडियामा त्यो खालको तागत नेपालमा महसुस गर्नुपर्छ भन्ठानिरहेको छु। त्यो फिल तपाईँहरूले गराउनुहुनेछ। प्रतिपक्षी चेतना, अपोजिसन माइन्ड, र यसले चाहिँ एक खालको इनर्जी पनि पैदा गर्छ। र म तपाईँहरू जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, कृपया म तपाईँहरूसँग टेलिफोन एक्सचेन्ज गर्छु र तपाईँहरूलाई मिडिया सम्बन्धी गहकिलो किताब, खास गरी मैले सबै साथीहरूलाई मिडिया कन्ट्रोल भन्ने नोम चोम्स्कीको किताब उपहार दिन चाहन्छु। सायद 3 मिनट मेरो सकियो होला। गीत सङ्गीतमा झुम्ने तपाईँहरूको यो रुचि छ, त्यो अभिरुचिमाथि हस्तक्षेप गर्नु भने पाप हुन्छ। त्यसो भएको हुँदाखेरि आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्। It's a time to disco भन्ने जस्तो स्थिति छ।